बादल वर्षा।
Oh my God, यो वर्ष त अब यो हुरीले त झारेन भने त कति कति लिची त, यो त लिची खाएर नसकेर योपालि त बेच्नै पर्ने स्थिति देखियो है। Hello, what's up guys? Good morning and namaste. Welcome back to Shivan's Family Vlog and obviously this is me, your dear trainer Sabi Rimal with another new vlog. So आज बिहान बिहानै मर्निङमा ल हामीले कर्कला गाभा आइरनको भरपुर मात्रा पाउनको लागि चाहिँ कर्कला लिएर आइसकेका छौँ। सो फटाफट सरी गाह्रो भयो त फटाफट बोल्नलाई। सो फटाफट कर्कला केलाउने, तरकारी पकाउने, खाने, आइरन एकदम उ गर्ने। सो आज हामी चाहिँ एकदम स्विमिङ जाने प्लानमा छौँ होइन, किनभने आज बिदा छ, अफिस जानु पर्दैन, स्कुल जानेलाई स्कुल जानु पर्दैन, कलेज जानेलाई कलेज जानु पर्दैन। सो एकदम बिदाको दिन चाहिँ बिदाको दिनको सदुपयोग गर्नलाई हामी जाँदैछौँ स्विमिङ। सो भ्लग चाहिँ हेर्नुहोला, भिडियो हेर्नुहोला, लास्टसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र आफ्नो आत्मीय मित्रहरूलाई च्यानल लिङ्क सेयर पनि गरिदिनु होला है त। Okay, keep watching and stay tune. करेला फ्राई हुँदैछ, अचार स्पेसल अचार, केरा आलु काँक्रोको बन्दैछ, गाबाको तरकारी। गाइज मिस्टेक, यता गाबाको तरकारी यहाँ रहेछ स्पेसल। अब के गर्ने होला आज त, स्पेसल स्पेसल भयो। सो आज दिजुले बनाउनु भएको लन्च एकदम स्पेसल, धेरै भेराइटी छ है त।
कालीको मोबाइल बिग्रेन है के गर्यो?
यो आलु काँक्रो केराको अचार अनि चना गाबाको तरकारी, करेला फ्राई, चिकन चाहिँ यहाँ दुईटा पिस मात्रै छ है।
तेरो मुलर गइहाल्यो, मुलर गइहाल्यो, गयो, रिटायर भयो खेल्नबाट। ल जर्मनीको प्लेयरले इन्टरभ्यू गरेर एकचोटि के अरे मुलर।
सो अनि दाल। ओके, अब let's स्टार्ट. गाइज आज हामी स्विमिङ जाने भनेको प्रोग्राम पनि क्यान्सल भयो। सो घरमै बसेर मजाले निदाइयो है, सुतियो। सो अब खाजा खाने बेला भयो। आजको खाजा पास्ता, भान्जीले बनाउनु भएको स्पेसल पास्ता खाउँ। अहिले भर्खर खाना पनि अहिले भर्खर खाए जस्तो लाग्छ, म त घटे जस्तो पनि लागेको छैन। पास्ता यहाँ प्लेटभरि छ।
साथीहरू, यो हाम्रो क्वार्टर वरिपरि अचानक आग लागि भएर हेर्नु न कस्तो दुःखद घटना घट्यो। सो यो साथीबाट पाएको सानो क्लिप।
सो गाइज हामी चाहिँ अब यो गर्मीमा शीतल खानालाई, शीतल लिनलाई एकछिन जाँदैछौँ। कहाँ ठ्याक्कै कहाँ जाँदैछौँ चाहिँ थाहा भएन है। झोलुङ्गे पुल पनि हुनसक्छ, कता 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 चिसो हुन्छ त्यतै जाने भन्ने सुनेको छ होइन, कहाँ पुग्छौँ भन्ने थाहा छैन। सो नयाँ अर्को लेटेस्ट र हट न्युज भनेको मेरो त्यति राम्रो चस्मा हरायो। ल चस्मा लाउन नि पाइएन, हिँड्नु नि बढ्न नि पाइएन। हप्तामा चारवटा चस्मा त हराउँछ। चस्माकै लागि मैले झन्डै 1 लाख छुट्याउनुपर्छ एक वर्षमा। साथीहरू चिसो खानालाई हामी आयौँ यहाँ। हेर्नु खोलाको किनारामा अगाडि पानी बगिरहेको छ सरर। यता घिम्रेश्वर, घिम्रेश्वरको पुत्र, उता डाँडा पाखा पखेरा सबै देखिहाल्नुभयो होला। ओ अलि पर झोलुङ्गे पुल छ। अब चट्ट अलि पर गएर पानीमा खुट्टा राखेर बस्नुपर्छ। घिम्रेश्वर र घिम्रेश्वरको छोरोको नाटक फेरि यस्तै चलिरहन्छ। अब त्यो सुज भिजाइदिनु भयो, अब लाउँदैन दोहोऱ्याएर। Oh my God! Wow! पानी लास्टै चिसो छ, लास्टै चिसो छ। मलाई अघिसम्म गर्मी भइरहेको थियो होइन, सो यो पानीमा पस्ने बित्तिकै कस्तो जाडो महसुस भयो कि। ओ my God, आत्मा नै चिसो भयो। ओ my God, कति चिसो पानी के। Oh my God, oh my God, कति चिसो पानी। यो त हिमालयबाट झरेको जस्तो लाग्छ त। तामाकोशी, इन्द्रकोशी, सुनकोशी, दुधकोशी, के के कोशी भन्छ नि, अरुण तमोर सिधै हिउँबाट के अरे हिमालबाट पग्लेर आएको त्यति नै चिसो पानी छ है गाइस। मेरो त खुट्टै त्यो पुरै फ्रिज हुन थालिसक्यो।
अब उता घिम्रे सरहरूको नाटक पनि अलिकति हेरिदिनु होइन, फेरि भ्लगमा हामीलाई चाहिँ देखाउँदै देखाउँदिनँ भनेर छुट्टै उहाँहरूको छुट्टै गुनासो हुन्छ। सो त्यो गुनासो सुन्नुभन्दा बरु अलिकति एक झलक देखाइदिउँ होइन। पेट त ठुलो छ, सबैलाई थाहा छ, तैपनि देखाइदिउँ। ल हेर्नु घिम्रे सर र घिम्रे सरको छोरालाई हेर्नु। घिम्रे सरको अहिलेको सान भनेकै त्यही पेट हो होइन, त्यही पेटले उहाँको सान बढाएको छ। म अब मेरो छोरालाई भेट्न जाँदैछु है, धेरै टाढा छ, मेरो खुट्टा पुरै फ्रिज भइसकेको छ, छोरो भेट्न जाँदैछु। Oh my god, look at here, look at here. ला बगौला जस्तो छ आफू मान्छे, सानो सानो छु हेर्नु, बगौला जस्तो छ मलाई त। तर मलाई कस्तो रमाइलो लागिरहेको छ कि यहाँ आनन्द आइरहेको छ, के भन्छन् त्यसलाई, त्यस्तै त भन्छ नि होइन। ढुङ्गा भेटेँ मैले यहाँ, हेर्नुहोस्। यस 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 यस। डाँडा पाखा छ रामले माया मेरो भुलाइदिया। सो म भावनामा बहकेर मैले गीत गाइहालेँ होइन। मेरो गीत र लिरिक्सलाई चाहिँ पूर्ण रूपमा इग्नोर गर्न सक्नुहुन्छ, किनभने यस्तो गीत सुन्न थाल्यो भने हजुर ठाउँको ठाउँ बेहोस हुन सक्नुहुन्छ। सो गीतलाई अब त्यही अनुसार म्यानेज गर्नुहोस् र यो मोमेन्ट हेरेर ह्याप्पी हुनुहोस्। सुशीला दिजु, हजुरलाई त यहाँ आउनुभयो भने नि, यहाँ अहिले यतिखेर यो चिसो पानीमा आउनुभयो भने हजुरलाई भोलिदेखि निमोनिया हुन्छ 100%। ल यस्तो छ हेर्नु है। ल ल हान, ल ल हान, बी केयरफुल भएर है। Oh my God, good job, good job.
खै त बिल।
अब घिम्रे सरले केही गर्नुहुन्छ जस्तो छ है त। घिम्रे सर मैदानमा उत्रिनु भयो गाइज। ओ my God, Ghimire सरले अब फेरि मैले हाने फेरि केही न शिवांशु जति नहोला भनेर बरु त्यो बेइज्जत हुनुभन्दा छोरोलाई दिन्छु भनेर घिम्रे सर मैदानबाट टाढा हुनुभयो। अनि यो लुगा चाहिँ यस्तो रहेछ, अलि गरिबीको रेखा मुनि नै पुगे जस्तो देखिएको। गाइज बाउ छोरा चाहिँ यो गाउँमा जन्मेका होइनन् होइन, यिनलाई केही आइडिया थाहा छैन ढुङ्गा कसरी हान्ने भन्ने कुरा म देखाउँदैछु है। म it's me सबरीमा। Okay, let's start. देख्नु, फोका र फुकी भनेको जमाएर राखेको पानीमा मात्रै ढुङ्गाले हान्दाखेरि आउने रहेछ। यो बगेको पानीमा चाहिँ फोर्सले आउने भए भएर ढुङ्गाले हान्दाखेरि खासै निस्किँदैन रहेछ है। मैले अहिले भर्खर यसो अध्ययन गरेर पत्ता लगाएको गाइज, हेर्नु यसमा आउँदैन रहेछ है। जो जमाएर राखेको पानी हुन्छ नि त्यो पोखरीहरू, त्यसमा चाहिँ ढुङ्गाले हान्दाखेरि माथि माथि आउँछ, यसमा अलिक कमै आउँदो रहेछ गाइज। यो मेरो अहिले भर्खरको सो अध्ययनबाट पत्ता लगाएको। म यस्ता कुराहरू अलि चाँडै नै अध्ययन गर्छु। ओ my God, मेरो छोरोले हेर्नु नि कत्रो ढुङ्गा बोकेर आएछ, केही गर्छ यो छोरोले नि। छोरो नि म जस्तै अलिक प्रकृति प्रेमी छ क्या। Oh my God, good job, good job, congratulation. Handshake गरौँ, कङ्ग्रेचुलेसन। हो ल ओके गाइज, म अब चाहिँ हजुरलाई त्यो सिलौटा जस्तो स्टोन हुन्छ नि, फ्ल्याट स्टोन, त्यो फ्ल्याट स्टोन चाहिँ कलेक्ट गरेर घर बनाएर देखाउँछु। ओके, यही खुसीमा गएर भिडियोमा ट्याक्क लाइक गर्ने, भिडियो नसकिँदै लाइक गरिदिइहाल्नु र भिडियो हेरेर सकिसकेपछि सेयर गरिदिनु र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु है गाइज। म सधैँ रिक्वेस्ट गरिरहेको हुन्छु है, सब्सक्राइब गरिदिनु। यदि हजुरहरूलाई भिडियो मनै परेको छैन भने चाहिँ सो भिडियोमा चाहिँ यस्तो खालको कन्टेन्ट ल्याउनु होला भनेर हजुरहरूले मलाई सजेस्ट गर्न पनि सक्नुहुन्छ है। ओके ओके, राम्रो ढुङ्गा, यो ढुङ्गा चाहिँ म घरै लिएर जान्छु, मलाई धेरै मन पर्यो। म यस्तै यस्तै कलेक्ट गर्छु है, शिवांशी देख्यो भने यही पनि फालिदिन्छ, कति राम्रो। सो यो स्टोन चाहिँ मलाई असाध्यै मन परेर म यहाँ राख्न आइहालेँ होइन। अहिले फेरि यताउति झरिहाल्ला हराइहाल्ला होइन, पहिला यसलाई चाहिँ एकदम सुरक्षित राखिहालौँ। सो यो राख्न म यतापट्टि आएको, यो यहाँ राखेँ। सो इन्चिचा पनि खोलिदिएँ मैले, अब अलिकति थोरै हिरोनी नै बन्नु पर्यो होइन।
म पनि के कम हिरोनी भन्दा। शिवांशु ला ल्याएछ कपडा सपडा केही ल्याएन बच्चाको, पुरै बच्चा भिजाइदिएछ घिम्रे सरले। के गर के हुन्छ र भनेर। चिसो त लगाइहाल्छ नि होइन, लाग्दैन। जस्तो मैले यहाँ गोलो ढुङ्गा भेटेको छु, यो पनि घर लिएरै जान्छु म। यो चाहिँ खुट्टाहरू हुन्छ नि, खुट्टा फोहोर भएको हुन्छ नि, त्यो घोट्नलाई हुन्छ। बजारमा गएर किन्नलाई यसलाई कति पर्छ होला होइन। यस्तो के अरे खुट्टा घोट्ने भनेर नि बजारमा आउनु थालिसक्यो ढुङ्गा, यो खोलाको ढुङ्गा बोकेर लिएर गएर। यो पछाडिको साउन्डले सायद मेरो आवाज सुनिएको छैन होला है गाइस, कति ठुलो स्वरले चिच्याउँ म। त्यहाँको जात्रा हेर्नु साथीहरू, जात्रा भने अरू कहाँ जात्रा हेर्नु जानुहुन्छ तपाईँहरू? हिले जात्रा, लाखे जात्रा, इन्द्र जात्रा, कुमारी जात्रा, के के जात्रा भन्नुहुन्छ नि, त्यस्ता जात्रा छोड्नु, यहाँ हेर्न आउनु। हाम्रो यो ओखलढुङ्गेहरूको जात्रा हेर्न आउनु। दुइटै बाउ छोरा नै कम छैनन्। अब त्यसलाई के लुगा, विदाउट लुगा लिएर जान्छन् कि क्या हो त घर। मैले मेरो चप्पल ऊ पर त्यहाँ उहाँ छ नि, बाइक छ नि, बाइक नेरी खोलेर आएको छु है। सो अहिले जाँदा चप्पल रहेनछ भने भर्खर भर्खर नयाँ किने चप्पल, खाली खुट्टा हुन्छ, भर्खर भर्खर किनेको है, एक दुई दिन भयो लगाएको। त्यो रहर भन्छ नि, नयाँ हुँदाको रहर पनि पुरा भएको छैन, हरायो भने त गाह्रो पर्छ त। यहाँ पनि रहेछ गोलो गोलो ढुङ्गा गाइज। हजुरहरूलाई अब यहाँ बिल्डिङ बनाएर देखाउँछु ल, ओके। मेरो खुदको बिल्डिङ। नेक्स्ट टाइम आउँदा यो बिल्डिङ हेरेर जानुपर्छ। Look at my beautiful home. खोलामा, ढुङ्गामा, पानीमा, नदीमा, पोखरीमा, जङ्गलमा है, यस्तो ठाउँमा घुम्न आउँदाखेरि चाहिँ ट्र्याक्टरले डिस्टर्ब गर्यो गाइज मलाई। ध्यान उतैतिर आकर्षण गरिहाल्यो, ट्र्याक्टरतिरै गइहाल्यो। सो म के भन्दै थिएँ भने यस्तो प्राकृतिकसँग अलिकति नजिक हुन पाउँदा चाहिँ मलाई एकदम आत्मादेखि नै खुसी मिल्छ होइन, आनन्द मिल्छ। म चाहिँ त्यस्तै प्रकृतिको मान्छे हो कि मलाई चाहिँ मान्छेको जमात एकजुट गरेर कसैको बारेमा, कसैको कुनै टपिकमा छलफल गर्नुभन्दा यस्तै ठाउँमा आएर एकदम घुम्न पाउँदाखेरि मनमा एकदम के भन्छ, एकदम सन्तुष्टि मिल्छ कि। सो अब घिम्रे सर के नाच्न थाल्नु भयो जस्तो छ, म देखाइदिन्छु है गाइस। घिम्रे सर र आज त्यो शिवासलाई भोलि निमोनिया भएरै छोड्छ 100% मैले देखेको। यहाँ धेरै टाढा छु हेर्नु, खाली खुट्टा हिँडिरहेको छु। सो म घिम्रे सर र घिम्रे सरको छोरो, घिम्रे सरको छोरो के भन्नु, त्यो मेरो छोरो हो। सो म फलो गर्दैछु उहाँहरूलाई। उटिङ्ग्या उटिङ्ग्या काम सिकाइरहेछन्, के हो यो डर लाग्दो। शिवांशको कट्टु टाउकोमा लगाएर हेर्नु। भोलि निमोनिया हुनु भएन है, निमोनिया। बाबाले जे जे जग लगाउँछन् त्यही त्यही गर्नु। त्यस्तो चुच्चोमा गएर बसे, तलै बसे नि हुन्थ्यो नि। आफ्नो सुरले त्यो पानी खेल्न पाउँदा यति चिसो पानीमा ऊ आनन्दले खेलेको छ। अब घरमा त्यो तातो पानीमा नि नुहाइदिने भन्यो भने जाडो भयो भनेर रोको हुन्छ। लड्छ तल ओर्ले नि त हुन्थ्यो नि। मगाइदियो प्लास्टिक। त्यस्तो खोला नालामा भएका फोहोरहरूलाई चाहिँ एक ठाउँमा सङ्कलन गर्ने बानी बसाल्नुपर्छ है। घिम्रे सरलाई मैले यस्तो कुरा सिकाउनै पर्छ होइन।
घिमिरे सरले सायद त्यही उद्देश्यका लागि बटुले हो कि छोरोलाई अलिकति मनोरञ्जन मिलोस् भनेर चाहिँ बटुले हो, I don't know. किनभने यस्ता नैतिक कुराहरू मैले नै सिकाउनु पर्छ, सामाजिक नैतिक अरू के के हुन्छन् साथीहरू, आफूलाई पनि बोल्न आउँदैन, ऊ त्यही काम पो रहेछ त, ऊ यस्तो दुष्प्रयास गर्छन्।
बादल वर्षा बिजुली साउनको पानी मिठो।
गाइज कसको डान्स अलि बेस्ट छ कमेन्टमा भनिदिनु होला है। शिवांशको कि शिवांशको बाबाको डान्स बेस्ट छ? दुवैजना एकदम एक्सपर्ट छन् डान्समा चाहिँ, कसैले जित्न सक्दैन। स्कुल लेभलमा त हाम्रो घिमिरे सरले प्राय प्राय डान्स कम्पिटिसनमा फर्स्टै हुने मान्छे हो, प्राइज विहीन भएर चाहिँ कहिले पनि आइपुगेका छैनन् हाम्रो घिमिरे सर। अहिले शिवांशले त्यस्तै गर्छ। आऊ आऊ आऊ, धेरै हिरो नबन, हिँड।
त्यत्तिकै बस्छु म अब।
हेर हेर हालत हेर्नु त हालत। गाइज रातिको राति नै भन्छौँ हामी त है, जाडो महिनामा राति भइसक्छ, 7 बजिसक्यो है, झन्डै 7:30 हुन थालिसक्यो। शिवांशलाई कपडा पनि ल्याएको थिएन हामीले एक्स्ट्रा, यसरी आएर यहाँ पानी खेल्ने भन्ने हाम्रो त्यो प्लान पनि थिएन, खालि यसो खुट्टा डुबाएर मात्रै बस्ने। सो शिवांशले सबै कपडा भिजायो होइन, अब शिवांश यहाँ कस्तो कपडा लाउँदैछ एकछिन, यो अलिकति देखाउन मिल्दैन, यो लगाइसकेपछि म देखाउँछु है। गाइज अब म शिवांश घिमिरेलाई देखाउँदैछु। Oh my God, look at here, Shivansh Ghimire यस्तो ड्रेसमा छोरा, ओ my God, hero छोरा, टेङ्गे टेङ्गे टेङ्गे।
Hello guys, this is me Shivansh Ghimire. Welcome to my channel and don't forget to like, comment, share and subscribe Shivansh Family Vlog.
देखो देखो जनम।
गाइज चिसो पानीले मुख धोएर म पनि हिउँ जस्तै गोरो भइसकेको छु है। सो अब चाहिँ हामी घर जाने। शिवांश घिमिरे ऊ उता पुग्नु भएको छ उहाँ बाबाको कपडा लाएर। गाइज यहाँ घिमिरे सर यस्तो डेन्जर बाटोबाट जान थाल्नु भयो, मलाई चाहिँ डर लागेर म चाहिँ ओर्लेको। ल जानु है घिमिरे सर, म पछि पछि आउँछु। गाइज यहाँ हेर्नु, यहाँ यो यता यता देखाउँदा छोरो, मेरो आफ्नै मोमोको काँटा कपाल बाँध्ने काँटा ल्याएर यता हामीले यहाँ अड्का छौँ राम्रो बनाउनलाई, डिजाइनिङ बनाउनलाई।
Okay, thank you so much for watching us guys. And don't forget to like, comment, share and subscribe to Shivansh Family Vlog. So अर्को नयाँ नेक्स्ट भ्लगका साथ हाम्रो भेट हुने नै छ। Till then, bye bye, good night, take care. अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् है, please please. Okay, bye bye.